एबीसी न्युजको बीच टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी नेपालमा विद्युतको विकास र विद्युतसँग सम्बन्धित सरोकारवालाहरूले विद्युत विकासमा उनीहरूको योगदान कतिको छ र राज्यले विद्युतलाई कुन रूपमा ल्याएको छ, विद्युतको विकासलाई कसरी अगाडि बढाइरहेको छ र हाइड्रो प्रमोटरहरू यसमा कतिको लागि परेका छन्, कस्तो किसिमको पोलिसी निर्माण गर्दा नेपालले विद्युतमा फड्को मार्न सक्छ, यिनै समसामयिक विषयमा आज कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति हामीसँग हुनुहुन्छ इपानका कार्यकारी सदस्य प्रकाश दुलाल। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
के छ दैनिकी कस्तो चल्दैछ?
दैनिक ठिकै छ। अब अस्ति भर्खरै हाम्रो एक्सपो थियो, एक्सपोमा अलिक व्यस्त भएको थियौँ। एक्सपो पछाडि अलिक सहज भएको छ।
के छ एक्सपोको फिडब्याक के छ र खास चाहिँ एक्सपो गर्नुभयो यो यसले के म्यासेज दिन खोज्यो?
हामीले चाहिँ हिमालयन हाइड्रो एक्सपोको यो अस्ति सम्पन्न गरेर चाहिँ तेस्रो संस्करण हो। योभन्दा अगाडि दुईवटा संस्करणहरू सम्पन्न गरिसकेका छौँ। कुनै पनि एक्सपो अथवा प्रदर्शनीले चाहिँ एउटा जनचेतना अभिवृद्धि गर्ने त्यसको लक्ष्य हुन्छ। दोस्रो कुरो चाहिँ प्रदर्शनीमा क्रेता र विक्रेताहरूको बिचको आपसी संवाद, परामर्श, भेटघाट, छलफलबाट चाहिँ व्यापारलाई अभिवृद्धि गर्ने भन्ने चाहिँ एक्सपोको लक्ष्य रहेको हुन्छ। यी जेनेरल लक्ष्यहरू भए। अब हाइड्रो पावर चाहिँ अलिक स्पेसिफिक टाइपको हाम्रो चाहिँ एक्सपो हो। त्यसमा चाहिँ के छ भने नयाँ प्रविधिहरू चाहिँ हाइड्रो पावरमा के के आइरहेछन्, त्यो प्रविधिको प्रदर्शनी, त्यो प्रविधिको उपयोग गरेर हामीले चाहिँ हाइड्रो पावरमा कसरी बढी छिटो काम गर्न सक्छौँ, सहज हुन्छ भन्ने खालको चाहिँ जानकारी उपलब्ध गराउन खोजेका थियौँ एउटा। जसमा त्यसमा चाहिँ हामीले चाहिँ के गरेका थियौँ भने चाहिँ यो रोबोटको माध्यमबाट चाहिँ टनेल खन्ने प्रवृत्ति अनि अर्को चाहिँ हामीले यो ब्लास्टिङ गर्दाखेरि बारुदको ठाउँमा चाहिँ हामीले केमिकल लगाएर चाहिँ ब्लास्ट गर्न सकिने प्रविधिको चाहिँ प्रदर्शन गरेका थियौँ एउटा। अनि अर्को चाहिँ ड्रोन, यो भिडियो मेकिङ चाहिँ हाम्रो हाइड्रो पावर चाहिँ दूरदराजमा हुने हुनाले त्यसको ड्रोनबाट भिडियो बनाउने एउटा कम्पिटिसन गरेका थियौँ। त्यसले पनि विद्यार्थीहरू, यो इन्जिनियरिङको विद्यार्थीहरूलाई पनि अलिकति त्यसमा चाहिँ प्रवर्धन भएको थियो। हामीलाई पनि यो भिडियो मेकिङ गर्नेहरूसँगको सम्पर्क संवाद भएको थियो। अर्को चाहिँ सँगै हामीले के गरेका थियौँ भने इलेक्ट्रोनिक भेहिकलको प्रमोसनको निम्ति चाहिँ हामीले हाम्रो उद्घाटनको दिन पहिलो दिन चाहिँ हामीले भृकुटी मण्डपबाट नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङसम्म चाहिँ इलेक्ट्रोनिक भेहिकलको चाहिँ र्याली गरेका थियौँ। जसले चाहिँ हामीले के गर्न खोजेको भने नेपालको पहिलो जलविद्युत केन्द्र फर्पिङलाई चाहिँ एउटा जलविद्युतको सङ्ग्रहालयको रूपमा विकास गर्ने र पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, जलविद्युतसँग बुझ्ने जानकारहरूका लागि यो पहिलो एसियाकै दोस्रो जलविद्युत आयोजना हो। दोस्रो चाहिँ सँगसँगै हामीले चाहिँ नेपालमा अब विद्युतको उत्पादन बढिरहेको हुनाले इलेक्ट्रिक भेहिकलहरूको खपत गरौँ, इलेक्ट्रिक भेहिकलहरूको प्रवर्धन गरौँ र विद्युतको खपतलाई बढाउँ भनेर हामीले चाहिँ अर्को चाहिँ इलेक्ट्रिक भेहिकलको चाहिँ हामीले र्याली गरेका थियौँ। अनि अर्को सँगसँगै चाहिँ हामीले चाहिँ यो बजार विस्तारको निम्ति चाहिँ हामीले इलेक्ट्रिक भेहिकल्स जस्तै हामीले चाहिँ यो इन्डक्सन चुलोहरूको बारेमा पनि छलफल अन्तर्क्रिया सँगसँगै प्रदर्शनी आयोजना गरेका थियौँ। जसले पनि हामीले चाहिँ यो कुकिङमा चाहिँ ग्यासलाई विस्थापित गरेर चाहिँ इन्डक्सन चुलोको प्रमोसनको निम्ति समर्थन सहयोग गर्छ भनेर त्यो सँगसँगै हामीले चाहिँ नीतिगत छलफलहरू गरेका थियौँ। 5वटा 6वटा छलफलहरू गरेका थियौँ। त्यसमा हाइड्रोजनको के सम्भावना हुन्छ नेपालमा हाइड्रोजन इनर्जीको भन्ने पनि एउटा कार्यपत्र प्रस्तुत गरेर छलफल भएको थियो। त्यहाँदेखि बाहिर हाइड्रो पावरको चाहिँ मार्केटको, पावर मार्केटको बारेमा छलफल गरेका थियौँ, पोलिसीको बारेमा छलफल गरेका थियौँ, हाइड्रो पावरको रिसोर्सेसको बारेमा छलफल गरेका थियौँ। त्यसैले गर्दाखेरि हामीले चाहिँ यो एक्सपोलाई चाहिँ एकातिर प्रदर्शनी, अर्कोतिर चाहिँ सँगसँगै चाहिँ हाइड्रोको बारेमा बुझ्न जान्न चाहने मान्छेहरूका लागि नीतिगत छलफल नै आयोजना गरेको हुनाले यसले चाहिँ दुवै खालका छलफल प्लस प्रदर्शनीको हिसाबले चाहिँ यसले चाहिँ समग्रमा चेतना अभिवृद्धि गर्ने जलविद्युतको सन्दर्भमा, दोस्रो चाहिँ नीति निर्माणमा पनि यसले चाहिँ केही इनपुट दिने खालको चाहिँ हामीले काम गरेका थियौँ।
भनेपछि यो जुन चाहिँ हिमालयन हाइड्रोमार्टको मेन थिम थियो होइन?
हजुर।
भनेपछि जस्तो अहिले छ नि नेपालमा पछिल्लो पटक चाहिँ धेरै हाइड्रो डेभलपरहरू छन् र अहिले पछिल्लो पटक राज्यले यसलाई कुन रूपमा ल्याएको छ, नेसनल पोलिसी कस्तो किसिमको हुनुपर्थ्यो र कसरी गइरहेको छ, यसमा केही नयाँ कुरा केही थपिएको छ कि होइन, अन्त चाहिँ जुन इपान एउटा जुन हाइड्रो प्रमोटरहरूको निम्ति जुन छाता सङ्गठन छ यसले कस्तो किसिमको भूमिका खेलिरहेको छ?
अब यसमा चाहिँ तपाईँले दुईवटा प्रश्न सोध्नुभयो। पहिलो चाहिँ सरकारको योजना रणनीति के थियो भन्ने कुरा। सरकारले चाहिँ अहिले चाहिँ हामी 15औँ वर्ष पञ्चवर्षीय योजनाको मिड टर्ममा छौँ। 15औँ पञ्चवर्षीय योजना चाहिँ 76-77देखि 80-81मा सकिने हो, 75-76देखि। त्यसले गर्दाखेरि हामी चाहिँ अहिले मिड टर्ममा आउँदाखेरि 15औँ पञ्चवर्षीय योजनामा चाहिँ के बनाएको थियो भने जलविद्युतको विकास गरेर देशलाई चाहिँ विद्युतमा आत्मनिर्भर बनाउने, विद्युतको खपतलाई वृद्धि गर्ने। त्यतिखेर तत्कालीन चाहिँ वार्षिक चाहिँ 703 200 समथिङ किलोवाट भएकोमा त्यसलाई 700 किलोवाट बनाउने र विद्युतको उत्पादन चाहिँ 2080सम्ममा 3000 मेगावाट पुर्याउने र 2082 81 82सम्ममा 85 सालसम्ममा चाहिँ हामीले चाहिँ त्यसलाई 5000 बनाउने, के अरे 10,000 बनाउने भन्ने चाहिँ लक्ष्य राखेको थियो। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले चाहिँ के छ भनेदेखि त्यो सँगसँगै विद्युत चाहिँ यो को दरलाई प्रतिस्पर्धी बनाउने, समयअनुसार मौसमअनुसार दरलाई परिवर्तन गर्ने, इन्डक्सन चुलो विद्युतीय चुलोको प्रवर्धन गर्ने, 30% मान्छेहरूलाई चाहिँ विद्युतीय चुलोबाट चाहिँ खाना पकाउनेको निम्ति उपभोग गराउनेमा पुर्याउने र त्यो सँगसँगै चाहिँ हामीले चाहिँ विद्युतीय सवारी साधनको प्रवर्धन गर्ने र काठमाडौँ उपत्यकालाई चाहिँ 10 वर्षभित्रमा यो विद्युतीय सवारी साधन मात्रै चल्ने बनाउने भन्ने थियो। त्यो लक्ष्य चाहिँ त्यो इन्टरिम प्लानले ल्याएको थियो, यो अहिलेको 5 इयर्स प्लानले ल्याएको थियो। त्यही त्यो सँगसँगै चाहिँ त्योभन्दा अगाडि चाहिँ हाम्रो ऊर्जा सङ्कट के अरे हाम्रो 75 सालमा चाहिँ एउटा श्वेतपत्र सरकारले जारी गरेको थियो। त्यो श्वेतपत्रमा पनि यिनै यिनै कुराहरू चाहिँ छन्, उल्लेख भएको छन्। त्यसले गर्दाखेरि सरकारले चाहिँ विद्युतलाई चाहिँ उत्पादनलाई चाहिँ प्राथमिकतामा राखेर यसलाई प्रवर्धन गर्ने सरकारको नीति तथा कार्यक्रम रहेको चाहिँ देखिन्छ। अब निजी क्षेत्रले चाहिँ के गरिरहेछ, कति डेभलपर छन् भनेर भन्नुभयो भने अहिले चाहिँ हाम्रो टोटलले चाहिँ हाम्रो चाहिँ 2100 मेगावाटको इन्स्टल क्यापासिटी छ नेपाल विद्युत प्राधिकरणको सिस्टममा। त्यो मध्ये हामीले चाहिँ करिब 1490 मेगावाट प्राइभेट सेक्टरको चाहिँ उत्पादन रहेको छ निजी संस्थाको। त्योदेखि बाहेक चाहिँ हामीले चाहिँ करिब करिब 3300 मेगावाटका आयोजनाहरू चाहिँ अन्डर कन्स्ट्रक्सन छन्, बनाइरहेका छौँ। त्योदेखि बाहेक चाहिँ 1850 जति मेगावाटका आयोजनाहरू चाहिँ हामीले पिपिए गरेर फाइनेन्सियल क्लोजरको निम्ति चाहिँ अगाडि बढिरहेका छौँ। त्योदेखि बाहेक चाहिँ 4121 मेगावाटका आयोजनाहरूको चाहिँ ग्रिड कनेक्सन एग्रिमेन्ट गरेर पिपिएका निम्ति आवेदन गरेका छौँ। र त्योदेखि बाहेक चाहिँ करिब करिब चाहिँ हामीले 6300 मेगावाट जतिका आयोजनाहरू चाहिँ ग्रिड कनेक्सन एग्रिमेन्टको निम्ति एप्लिकेसन गरेका छौँ। त्यसो गर्दाखेरि प्राइभेट सेक्टरले चाहिँ अहिले भन्नुहुन्छ भने 10,390 मेगावाटका आयोजनाहरूको पिपिएका निम्ति एप्लिकेसन गरेको, ग्रिड कनेक्सन र एप्लिकेसन गर्दाखेरि 3300 मेगावाटको चाहिँ हामीले अन्डर कन्स्ट्रक्सन र 1850 मेगावाटको चाहिँ हामीले चाहिँ यो गर्दाखेरि करिब करिब 16,000 जति मेगावाटका आयोजनाहरू चाहिँ निर्माणका क्रममा छन् भनेदेखि 1400 गर्दाखेरि हामीले चाहिँ 17,500 मेगावाटका आयोजनाहरूमा चाहिँ प्राइभेट सेक्टर इन्भल्भमेन्ट छ विभिन्न क्षमताका आयोजनाहरूमा। त्यसमा अहिलेसम्म हामीले करिब करिब 12 खर्ब पैसा लगानी गरिसकेका छौँ। त्यसमा चाहिँ हाम्रो र ब्याङ्कको गर्दाखेरि प्राइभेट सेक्टर इन्भेस्टमेन्ट छ भनेदेखि अबको 5 वर्षमा सरकारले राम्रो वातावरण बनाइदियो र पिपिए पनि गर्यो भनेदेखि चाहिँ हामी 5 वर्षमा 10,000 मेगावाट बिजुली चाहिँ बन्न सक्छ।
भनेपछि अहिले कति छ जस्तो भनौँ निजी क्षेत्रले निर्माण गरिसकेका छ?
निजी क्षेत्रले निर्माण गरेर सञ्चालनमा रहेका आयोजनाहरू चाहिँ 1490 मेगावाट छन्, त्यति चाहिँ सञ्चालन भइरहेछ र निजी क्षेत्रले बनाइरहेको चाहिँ 3300 मेगावाट आयोजना बनाइरहेछ। त्योदेखि बाहेक चाहिँ पिपिए गरेर फाइनेन्सियल क्लोजर गर्ने बनाउने चरणमै छ भनौँ, त्यो 1800 1850 मेगावाट छ। त्योदेखि बाहेक चाहिँ ग्रिड कनेक्सन एग्रिमेन्ट गरेर चाहिँ 4121 मेगावाट छ भनेदेखि ग्रिड कनेक्सनको निम्ति एप्लाई भएको चाहिँ हाम्रो 6300 मेगावाट जति छ। त्यसो गर्दा इन टोटलमा चाहिँ पिपिए हुन बाँकी चाहिँ 10,390 मेगावाट छ पिपिए हुन बाँकी। पिपिए भएका आयोजनाहरू चाहिँ 6300 समथिङ मेगावाटहरू छन्। हुँदाखेरि हामी चाहिँ लगभग लगभग 17,000को नजिकमा निजी क्षेत्रले चाहिँ आयोजनाहरू विकास गरिरहेछ।
भनेपछि यो सदुपयोग छ नि कतिको गर्न सकिन्छ यो चाहिँ जुन विद्युतको, यसको निम्ति के छ स्ट्राटेजी तपाईँहरूको प्लान चाहिँ होइन?
होइन, हाम्रो भन्दा पनि नेपाल सरकारले चाहिँ विद्युतको खपतलाई वृद्धि गर्ने, अहिले चाहिँ टोटल हाम्रो समग्र ऊर्जा खपतमा चाहिँ 19% चाहिँ पेट्रोलियम प्रोडक्टको ऊर्जा, 63% चाहिँ हाम्रो पुरानो परम्परागत ऊर्जा र करिब करिब चाहिँ 9% चाहिँ विद्युतीय ऊर्जाको खपत भइरहेछ। सरकारको लक्ष्य चाहिँ के छ भनेदेखि यो विद्युतीय ऊर्जाको खपतलाई वृद्धि गरेर यो हाम्रो योजना चाहिँ 15औं योजना सम्पन्न हुँदाखेरि 15%मा पुर्याउने भन्ने लक्ष्य छ। त्यो भनेको चाहिँ त्यतिखेर 7% थियो सरकारले योजना बनाउँदा, दोब्बर हो। त्यसका लागि चाहिँ हामीलाई चाहिँ अहिलेकै हिसाबले गर्नुहुन्छ भने नि अहिले 2000 मेगावाटको हाम्रो इन्स्टल क्यापासिटी छ। अहिले हामीलाई बर्खामा केही बिजुली बढी हुन्छ, तर हिउँदमा चाहिँ हामीलाई बिजुली चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ भारतबाट। अहिले पनि 350-400 मेगावाट इम्पोर्ट गरिरहेको छ भने चाहिँ हाम्रो चाहिँ करिब करिब 10,000 मेगावाटको इन्स्टल क्यापेसिटी भएको चाहिँ भयो भने मात्रै हामी चाहिँ बर्खामा चाहिँ एक्सपोर्ट गर्न सक्छौँ धेरै र हिउँदमा चाहिँ इम्पोर्ट गर्नु नपर्ने स्थिति निर्माण हुन सक्छ। त्यसले गर्दाखेरि अब बर्खाको बिजुलीको कुरा हो हाम्रो। अब बर्खाको बिजुली चाहिँ हामीले व्यवस्थापन गर्नको निम्ति चाहिँ नेपाल सरकारले भारतसँग चाहिँ विद्युत व्यापार सम्झौता पावर ट्रेड एग्रिमेन्ट 2014मै गरे हो। त्यो पछाडि सरकारले चाहिँ यो हाम्रो गोरखपुर बुटवल प्रसारण लाइन सेकेन्ड फेजको प्रसारण लाइन अगाडि बढाउने कुरा अगाडि बढायो। त्योभन्दा पहिला चाहिँ हामीले चाहिँ यो ढल्केबर मुजफ्फरपुर आयोजना चाहिँ अन्तर्देशीय प्रसारण लाइन आयोजना बनेर त्यो चाहिँ सञ्चालनमा आएको छ अहिले, होइन। ढल्केबर मुजफ्फरपुरबाट हामीले 1000 मेगावाट बिजुली चाहिँ भारत निर्यात गर्न सक्छौँ भनेदेखि बुटवल गोरखपुर प्रसारण लाइन निर्माण भयो भनेदेखि चाहिँ त्यसबाट हामीले 3500 जति मेगावाट चाहिँ हामीले विद्युत निर्यात गर्न सक्ने हुनाले सरकारको लक्ष्य पनि के छ भनेदेखि 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने, 10,000 मेगावाट चाहिँ हामीले खपत गर्ने र 5,000 बढी भएको विद्युत चाहिँ एक्सपोर्ट गर्ने र यो भुक्तानी सन्तुलनलाई ब्यालेन्स अफ पेमेन्टका लागि चाहिँ हामीले यसलाई सहयोग गर्ने। जुन अहिले हामीले चाहिँ गएको आर्थिक वर्षमा मात्रै 2 अर्ब 25 अर्ब जतिको 25 करोड जतिको हामीले 2 अर्ब 25 करोड जतिको विद्युत आयात गरेका थियौँ। अब हामीले चाहिँ विद्युत आयात गर्ने होइन कि अब हामी विद्युत चाहिँ निर्यात गर्ने र केही पैसा चाहिँ हामीले चाहिँ कमाउने, डलर कमाउने अथवा आइसी कमाउने भन्ने जुन सरकारको लक्ष्य छ।
भनेपछि कति प्रतिशत उपभोक्ताले विद्युत उत्पादन उपभोग गरे देखिन्छ अहिलेको आँकडा अनुसार?
अहिले चाहिँ के छ भने करिब करिब नेपालको 93% जनसङ्ख्याको 93% मान्छेहरूले चाहिँ नेसनल ग्रिडमा जोडिएका छन्। घर परिवारले, जनसङ्ख्या भन्दा पनि घर परिवारले 46 लाखले चाहिँ मिटर लिएर, नेपाल विद्युत प्राधिकरणको मिटर लिएर चाहिँ विद्युत उपयोग गरिरहेका छन्। त्योदेखि बाहेक अब भन्नुहुन्छ भने चाहिँ नेपालमा 753वटा गाउँपालिकाहरू नगरपालिकाहरूमध्ये 61वटामा मात्रै पुगेको छैन विद्युत, अन्त सबै ठाउँमा पुगेको छ, होइन। भनेपछि अब सरकारले चाहिँ ग्रामीण विद्युतीकरणलाई पनि एकदम फोकस गरेर अगाडि बढिरहेछ। त्यो सँगसँगै चाहिँ सरकारले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि अहिले हामीले हेऱ्यौँ भनेदेखि 46 लाख विद्युत प्राधिकरणका ग्राहकहरूमध्ये करिब करिब 22.5 लाख ग्राहकहरूको चाहिँ 15 एम्पियरभन्दा सानो मिटर छ र बाँकी थप 2.5 लाखको चाहिँ 30 एम्पियरभन्दा सानो मिटरबाट चाहिँ विद्युत उपयोग गरिरहेको हुनाले हामीले चाहिँ यो विद्युत खपतलाई वृद्धि गर्ने हो भनेदेखि चाहिँ ती ग्राहकहरूको मिटर 15 एम्पियर 30 एम्पियरको भन्दा ठुलो मिटर राख्नुपर्ने हुन्छ। त्यसले गर्दा करिब करिब 26 लाख ग्राहकहरूलाई चाहिँ नयाँ नयाँ मिटर दिनेको निम्ति उनीहरूले आफ्नो घरको हाउस होल्डको चाहिँ वायरिङको क्यापेसिटी पनि वृद्धि गर्नु पऱ्यो, नयाँ मिटर पनि लिनु पऱ्यो। त्यसका निम्ति चाहिँ करिब 6,000देखि 9,000 थप लगानी लाग्ने हुन्छ। सरकारले विद्युतको खपत वृद्धि गर्ने र इन्डक्सन चुलो मार्फत चाहिँ यो ग्यासलाई विस्थापन गर्ने खालको योजना लिएर आउने हो भनेदेखि चाहिँ सरकारले के गर्नु पर्यो भने त्यो मिटरिङ र वायरिङमा चाहिँ केही सरकार भनेको चाहिँ प्रदेश सरकार, स्थानीय सरकार, नगरपालिका, गाउँपालिका र केन्द्रीय सरकारले एउटा चाहिँ साझेदारीमा प्रोग्राम बनाएर चाहिँ अनुदान दिनुपर्छ।
भनेपछि जस्तो अब यो पछिल्लो पटक डेभलपरहरू बढे होइन, के छ त्यो अनहेल्दी कम्पिटिसन कतिको देखिन्छ र यसले चाहिँ कतिसम्म विकास को कामलाई चाहिँ नि एकदम द्रुत रूपमा अगाडि बढाइरहेको छ?
होइन, यस्तो छ, यो चाहिँ विद्युत र अरू चाहिँ फरक चिज हो। विद्युतको चाहिँ के छ भने हाम्रो चाहिँ अहिलेसम्म सिङ्गल बायर हो।
हो।
हामीले विद्युत उत्पादन गर्छौँ, नेपाल विद्युत प्राधिकरणले किन्छ। त्यो किन्न पनि पहिले हाम्रो एग्रिमेन्ट हुन्छ, किन्ने पिपिए भन्छ त्यसलाई, पावर पर्चेस एग्रिमेन्ट। त्यसको पनि 100 मेगावाटभन्दा साना आयोजनाको रेट फिक्स छ, कुन रेटमा किन्ने भनेर। बर्खाको बिजुली 4 रुपियाँ 80 पैसा प्रति युनिटमा, हिउँदको बिजुली 8 रुपियाँ 40 पैसा प्रति युनिटमा किन्ने भन्ने फिक्स रेट छ। त्यसले गर्दाखेरि हाइड्रो पावर मात्रै एउटा यस्तो सेक्टर हो कि जहाँ जहाँ उत्पादकहरू बिचमा कुनै प्रतिस्पर्धै हुँदैन, सहकार्य र समझदारी र साझेदारी मात्रै हुने हो।
भनेपछि जस्तो जुन हाइड्रो छ, अहिले समस्या चाहिँ के छ त तपाईँहरूको चाहिँ जो हाइड्रो प्रमोटरका होइन, कुन तरिकाले चाहिँ अगाडि बढ्नु भएको छ, भोलि उत्पादित विद्युतलाई छ नि बाह्य क्षेत्रमा अथवा आउट अफ कन्ट्रीलाईमा छ नि लैजानको निम्ति तपाईँहरूले कस्ता किसिमका चाहिँ प्लानहरू छ नि अगाडि बढ्नु भएको छ?
तपाईँले चाहिँ एकदम के छ भने एकदमै राम्रो प्रश्न सोध्नुभयो। अहिलेका हाम्रा मुख्य समस्याहरू भनेको चाहिँ पहिलो कुरो चाहिँ हाम्रो जति पनि विद्युत आयोजनाहरूमा प्राइभेट सेक्टरले लगानी गरेका छ, अघि मैले भने 10,390 मेगावाटका आयोजनाहरू चाहिँ पिपिएको निम्ति एप्लाई गरेका छन्। ती आयोजनाहरूको चाहिँ करिब 3 वर्षदेखि पिपिए भएको छैन। त्यहाँ मान्छेले पैसा लगानी गरेका छ, लाइसेन्स प्रत्येक वर्ष रिन्यू, पैसा तिरेर लाइसेन्स रिन्यू गरिरहेछ, तर आयोजनाको पिपिए भएको नभएको हुनाले आयोजना कहिले निर्माण गर्ने भन्ने अनिश्चितता छ। स्थानीय स्तरबाट छिटो आयोजना बनाऊ अथवा झोला खोला बोकेर हिँड्यौ तिमीहरूले भन्ने एकदम आरोप चाहिँ व्याप्त छ पहिलो। त्यसले गर्दा सरकारले तुरुन्तै पिपिए चाहिँ अगाडि बढाउनु पर्यो, यी आयोजनाहरू पिपिए गरेर निर्माणका निम्ति अगाडि बढाइदिनुपर्छ पहिलो। दोस्रो कुरो चाहिँ नेपाल भारतको बिचमा विद्युत व्यापार गर्नको निम्ति चाहिँ नेपालले अब प्राइभेट सेक्टरलाई पनि लाइसेन्स दिनु पर्यो। प्राइभेट सेक्टरलाई लाइसेन्स दियो भने प्राइभेट सेक्टर अहिले चाहिँ हाम्रोमा नेपाल भारत विद्युत व्यापार हुन सकिरहेको छैन। तर हिजो मात्रै अस्ति मात्रै प्रधानमन्त्रीको भ्रमण भइसकेपछि चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाको बिचमा सहमति हुँदाखेरि चाहिँ हामीले चाहिँ यो भिजन स्टेटमेन्टमा चाहिँ नेपालमा बढी भएको विद्युत चाहिँ भारत सरकारले खरिद गर्ने भन्ने भएपछि अहिले हिजो मात्रै चाहिँ 365 मेगावाट विद्युत चाहिँ नेपालको विद्युत चाहिँ भारतले किन्ने भयो भनेर एप्रुभल आएको छ। यसले मात्रै पर्याप्त हुँदैन।
हुँदैन।
त्यसले गर्दाखेरि चाहिँ नेपाललाई चाहिँ अब विद्युतमा प्रतिस्पर्धी बनाउनको निम्ति चाहिँ प्राइभेट सेक्टरलाई पनि विद्युतको चाहिँ व्यापारका निम्ति चाहिँ लाइसेन्स दिनुपर्छ भन्ने हाम्रो छ, माग छ। त्यो नभएका कारणले गर्दाखेरि आयोजनाहरू पिपी हुन सकेनन् र नेपाल भारत बिचमा निर्बाध रूपमा चाहिँ विद्युत व्यापार हुन सकेन। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के छ भने चाहिँ ट्रान्समिसन लाइन आयोजनाहरू चाहिँ जुन विद्युत उत्पादन केन्द्रबाट चाहिँ प्रसारण ठाउँ गरेर उद्योगसम्म पुर्याउन, उपभोगसम्म पुर्याउन अथवा चाहिँ सब स्टेसनहरूसम्म पुर्याउनको निम्ति बन्ने ट्रान्समिसन लाइन आयोजनाहरू छन्। ती आयोजनाहरू चाहिँ समयमा सम्पन्न नहुने भएका कारणले गर्दाखेरि अहिले पनि करिब करिब 150 मेगावाटका विद्युत आयोजनाहरू चाहिँ निर्माण सम्पन्न भएर जोडिएका छैनन्। अब हामी अहिले चाहिँ 350 मेगावाट विद्युत चाहिँ इन्डियाबाट इम्पोर्ट गरिरहेका छौँ, तर हाम्रैमा उत्पादन भएको 150 मेगावाट 150 मेगावाट विद्युत चाहिँ प्रसारण लाइन नभएको कारणले चाहिँ खेर गइरहेको अवस्था छ। अर्को चाहिँ के छ भने सरकारले प्रसारण लाइनमा एकदमै ध्यान केन्द्रित गरेर प्रसारण लाइन आयोजनाहरू समयमा निर्माण गरिदिनु पर्यो, तेस्रो कुरा। अनि चौथो कुरा चाहिँ अन्तर्देशीय प्रसारण लाइन, जुन चाहिँ नेपाल भारत बिचमा विद्युत व्यापार गर्नको निम्ति बन्ने चाहिँ प्रसारण लाइन छ, यो चाहिँ एउटा प्रसारण लाइन निर्माण सम्पन्न भएको छ ढल्केबर मुजफ्फरपुरको। अब अर्को चाहिँ यो हाम्रो बुटवल गोरखपुर प्रसारण लाइन बन्दैछ। यतिले मात्रै पुग्दैन, चाहिँ नेपालको चाहिँ विद्युत प्राधिकरणले 8वटा 9वटा चाहिँ अन्तर्देशीय प्रसारण लाइन आयोजना बनाउने भन्ने मास्टर प्लानमा छ। ती मास्टर प्लानका प्रसारण लाइन आयोजनाहरू निर्माणको निम्ति सरकारले एकदमै छिटो गर्नु पर्यो, अगाडि बढाउनु पर्यो, कार्यक्रमहरू अगाडि बढाउनु पर्यो।
अनि हामी दुई ठुला देशको बिचमा छौँ। नेपाल त एउटा उत्पादनको विद्युत हाइड्रो डेभलपरको हिसाबले छ त अहिले त एक हिसाबले फरक किसिमले गइरहेको छ। के छ यी दुई देशसँग कनेक्टिभिटी भनौँ न, टच भएर चाहिँ हामीले कसरी चाहिँ देशको विकास भन्यो भने देशलाई चाहिँ अलि सही तरक्कीमा पुर्याउनुको निम्ति के गर्नु आवश्यक छ?
होइन, सरकारले योजना चाहिँ नबनाएको होइन। सरकारले चाहिँ यो बनाउँदाखेरि, योजना बनाउँदाखेरि चाहिँ अन्तर्देशीय प्रसारण लाइनहरू चाहिँ निर्माण गर्ने, नेपाल भारत विद्युत व्यापार गर्ने, अनि केरुङ काठमाडौँ अथवा रातमाटा, अहिले जुन यो एमसिसीले बनाउने सब स्टेसन छ रातमाटाको सब स्टेसन नुवाकोटको, त्यहाँदेखि केरुङसम्मको ट्रान्समिसन लाइन आयोजना बनाउने भनेर चाहिँ त्यतातिर चिन र भारत नेपाललाई जोड्ने त्यो ट्रान्समिसन लाइनको पनि स्टडी भएर काम अगाडि बढिरहेछ। यतापट्टि तपाईँको चाहिँ 8-9वटा ट्रान्समिसन लाइनका चाहिँ यो अन्तर्देशीय प्रसारण लाइन बनाउने भनेर ठुला प्रसारण लाइन बनाउने भनेर मास्टर प्लानमा छ। तर हामी कहाँमा प्लानहरू बन्ने, पोलिसीहरू बन्ने, तर तिनीहरू चाहिँ कार्यान्वयन नहुने, त्यो समयमा कार्यान्वयन नहुने जुन रोग छ त्यो चाहिँ प्रसारण लाइन आयोजनामा पनि छ, विद्युत निर्माणमा पनि छ, विद्युतको व्यापार गर्ने र चाहिँ मुलुकले चाहिँ भुक्तानी सन्तुलनलाई सहज बनाउने भन्ने जुन लक्ष्य छ सरकारको, त्यो लक्ष्यमा पनि सरकारले विद्युत व्यापार गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि नीतिहरू चाहिँ बन्ने, योजनाहरू चाहिँ बन्ने, तर कार्यान्वयन चाहिँ नहुने, समयमा कार्यान्वयन नहुने हाम्रो मुख्य समस्याका कारणले गर्दाखेरि योजनै नभएका चाहिँ होइनन्, तर तिनीहरू कार्यान्वयन भएका छैनन्। ती कार्यान्वयन नहुँदाखेरि प्राइभेट सेक्टरले चाहिँ के गर्यो भने सरकारले नीतिहरू बनायो, योजनाहरू लिएर आयो, कार्यक्रमहरू लिएर आयो। कतिपय नीति योजना र कार्यक्रमहरूले प्राइभेट सेक्टरलाई विद्युतमा लगानी गर्नलाई आकर्षण पनि गर्यो, कतिपय सुविधा र सहुलियतहरू पनि दियो। प्राइभेट सेक्टरले उत्साहित भएर लगानी गर्यो, तर उत्साहित भएर लगानी गरेको अघि मैले भने कि लगानी गरेर एउटा बिन्दुमा पुगिसकेपछि फेरि चाहिँ सरकार चाहिँ स्टप भएर बस्यो। 10,390 मेगावाटका आयोजनाहरू चाहिँ पिपिएको निम्ति एप्लाई सकेन।
त्यसलाई भएको चिजलाई सदुपयोग गर्न सक्नु पर्यो।
सरकारले चाहिँ योजना बनायो, तर सरकारका योजना नीति अनुसार अन्तर्गत प्राइभेट सेक्टर अगाडि बढ्यो, तर सरकारले आफ्नै नीति योजना र कार्यक्रमहरूलाई चाहिँ सही रूपमा चाहिँ कार्यान्वयन गर्न सकेन। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अवरोधको रूपमा देखा पर्यो। त्यसले गर्दा सरकारले जे योजना नीति कार्यक्रमहरू लिएर आउने त्यसको यो कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन भयो भने चाहिँ नेपालको विद्युत विकासले चाहिँ फड्को मार्नेछ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ इपानका कार्यकारी सदस्य प्रकाश दुलालजीसँग। हस्त भोलि अर्को विषय प्रसङ्ग साथ यहाँ माझ बस्ने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।